ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले सातै प्रदेशमा एकैपटक 396 आधारभूत अस्पतालको शिलान्यास गरेको छ। प्रत्येक स्थानीय तहमा 5, 10 र 15 शैयाका अस्पताल निर्माण गरिने लक्ष्यसहित उद्घाटन गरिएको हो। सरकारले यसलाई स्वास्थ्य क्षेत्रको क्रान्तिको रूपमा लिएको छ। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गर्न लागि हो। अहिलेसम्म अस्पताल नभएका स्थानीय तहमा आधारभूत अस्पताल बनाउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। जस अन्तर्गत 5 शैयाका 52, 10 शैयाका 109 र 15 शैयाका 35 अस्पताल बनाइनेछ। 2 वर्षभित्र सबै अस्पताल निर्माण गरेर सञ्चालन गरिसक्ने सरकारको योजना छ। सरकारले 396 स्थानीय तहमा भवन निर्माणका लागि यो वर्ष 6 अर्ब 12 करोड 26 लाख निकासा गरिएको छ। अस्पताल निर्माण र उपकरण जडान गर्न करिब 58 अर्ब खर्च हुने अनुमान गरिएको छ। अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्थापनको लागि तयारी गरेको छ। सबैभन्दा धेरै प्रदेश 1मा 86 आधारभूत अस्पताल निर्माण गरिनेछ। त्यस्तै लुम्बिनीमा 57, सुदूरपश्चिममा 54, प्रदेश 2 र गण्डकीमा 53 53, बागमतीमा 51 र कर्णाली प्रदेशमा 42 स्थानीय तहमा अस्पताल बनाइनेछ। आजै सातवटै प्रदेशमा एक एक सरुवा रोग अस्पतालको पनि शिलान्यास गरिएको छ। कुन स्तरको अस्पतालमा कति स्वास्थ्यकर्मी रहनेछन्? 5 शैयाको अस्पतालमा एकजना मेडिकल अफिसर सहित 12 स्वास्थ्यकर्मी, 10 शैयाको अस्पतालमा 2 जना मेडिकल अफिसर सहित 17 जना र 15 शैयाको अस्पतालमा 3 जना मेडिकल अफिसर सहित 27 स्वास्थ्यकर्मी खटिनेछन्। आधारभूत उपचार, स्त्रीरोग, बालरोग र सामान्य शल्यक्रिया सहितको सेवा ती अस्पतालले दिनेछ। गत 28 कार्तिकमा नै जग्गा प्राप्तिको काम गर्न मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको थियो। कुन प्रदेशमा कति शैयाको कति अस्पताल बन्दैछ? प्रदेश नम्बर 1मा 5 शैयाको अस्पताल 27वटा, 10 शैयाको 14वटा, 15 शैयाको 45वटा, जम्मा 86वटा। प्रदेश नम्बर 2मा 10 शैयाको 16वटा, 15 शैयाको 37वटा, जम्मा 53वटा। बागमती प्रदेशमा 5 शैयाको 8वटा, 10 शैयाका 20वटा, 15 शैयाको 23वटा, जम्मा 51वटा। गण्डकी प्रदेशमा 5 शैयाको 11वटा, 10 शैयाको 14वटा, 15 शैयाको 28वटा, जम्मा 53वटा। लुम्बिनी प्रदेशमा 5 शैयाको 5वटा, 10 शैयाको 5वटा, 15 शैयाको 47वटा, जम्मा 57वटा। कर्णाली प्रदेशमा 5 शैयाको एउटा, 10 शैयाको 9वटा, 15 शैयाको 32वटा, जम्मा 42वटा। सुदूरपश्चिम प्रदेशमा 10 शैयाको 31वटा, 15 शैयाको 23 गरी जम्मा 54वटा। यी सबै अस्पताल निर्माणका लागि 58 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ भने स्वास्थ्य मन्त्रालयबाट आवश्यक बजेट विनियोजनको तयारी गरिएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।